जीटीए कर्मचारी संगठनको वार्षिक सभा तथा स्थापना दिवस मिरिकमा आयोजना गरिने भएको छ। आगामी 17 जनवरी 2025 शुक्रबारको दिन मिरिकमा हुने जीटीए कर्मचारी संगठनको वार्षिक सभा तथा स्थापना दिवस कार्यक्रममा प्रमुख अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापा उपस्थित रहने भएको छ। आज यसै विषयमा खरसाङमा एक पत्रकार सम्मेलनमा जीटीए कर्मचारी संगठन खरसाङ महकुमा समितिको सभापति साजन घतराजले जानकारी गराएका छन्। उनले खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै आगामी 17 जनवरीमा मिरिकमा हुन लागिरहेको जीटीए कर्मचारी संगठनको वार्षिक सभा तथा स्थापना दिवस कार्यक्रममा पहाड तराईका सम्पूर्ण कर्मचारीहरूलाई उपस्थित भइदिने अनुरोध पनि गरेका छन्। पत्रकार सम्मेलनमा उनी बाहेक जीटीए कर्मचारी संगठन केन्द्रीय कार्यवाहक सभापति वङचुक लेप्चा, उपाध्यक्ष किस्मत सुब्बा, खरसाङ महकुमा समितिको सचिव सुदामा शर्मा, कोषाध्यक्ष दिनेश तामाङ पनि उपस्थित रहेका थिए।
नमस्कार, हामी जीटीए कर्मचारी सङ्गठन खरसाङ महकुमा समितिद्वारा यस प्रेस रिलिज गरिरहेका छौँ। तपाईँहरूलाई यस प्रेस रिलिज गर्नका खास औचित्य के थियो भने आगामी दिनाङ्क 17 जनवरी 2025 शुक्रबारको दिन हाम्रा जीटीए कर्मचारी सङ्गठनका एउटा ठुलो जन्मोत्सव अथवा फाउन्डेसन डे, त्यसलाई हामीले वार्षिक सभाको नाम पनि दिएका छौँ र त्यस वार्षिक सभामा मुख्य अतिथि हाम्रा श्रीमान अनित थापा सर हुनुहुन्छ। यसैले गर्दाखेरि समस्त कर्मचारीहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि त्यस सभामा तपाईँहरूको उपस्थितिको धेरै हामीलाई जरुरत छ र तपाईँहरूले खरसाङ महकुमाका वरिपरि जति पनि हाम्रा जिटिएमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरू त्यस दिन उक्त दिनमा तपाईँहरू 17 तारिक जनवरी 2025 शुक्रबारको दिन हामी तपाईँहरूलाई निमन्त्रणा गर्दछौँ र समस्त कर्मचारीहरू त्यस सभामा तपाईँहरू भेला भइदिनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ। र तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूको उपस्थिति नै हाम्रो सक्सेस हो, यस कुरालाई तपाईँहरूले थाहा गर्नुपर्छ। किनभने हामी खरसाङ महकुमा सेन्ट्रल कमिटी दार्जिलिङ महकुमा समिति मिरिक सबै मिलिकन एकजुट भइकन हामीले यस सभालाई हामीले सक्सेसफुल बनाउनुको लागि हामी लागि परेका छौँ। र तपाईँहरूलाई जुन चाहिँ त्यो दिन उक्त दिन तपाईँहरू 17 तारिक जुन चाहिँ हाम्रा मिटिङमा हाम्रो जुन चाहिँ यो फाउन्डेसन डेमा तपाईँहरू आउनुहुन्छ, आउँदाखेरि तपाईँहरूले जुन चाहिँ मिरिक झिलको छेउबाट जुन चाहिँ बाटो गएको छ त्यहाँनिरको माथिल्लोपट्टि उकालो जाने बाटोमा तपाईँहरूले त्यहाँनिर हामीले एउटा गेट बनाएका हुन्छौँ, जो चाहिँ अनित सर त्यहाँनिरबाट चाहिँ अनित सरको आगमन त्यहीँबाट हुनेछ। र त्यस गेटमा चाहिँ तपाईँहरू आफ्नो गाडीलाई त्यहीँबाट तपाईँहरू झरेर त्यहाँबाट यता आइकन तपाईँहरूले त्यस गाडीलाई तपाईँहरूले आले ग्राउन्डमा तपाईँहरूले राख्न सक्नुहुन्छ। यस्तो प्रकारले हामीले पार्किङको व्यवस्था अलिकति मिरिकमा अलिकति व्यस्त भएको कारणले गर्दा हामीले आले ग्राउन्डमा हामीले पार्किङको व्यवस्था मिलाएका छौँ। त्यसले गर्दा तपाईँहरूलाई यस सूचित गर्न चाहन्छु, त्यस दिन हाम्रो अनित सरले हाम्रो तपाईँहरूको लागि भविष्यको लागि के गर्ने हो, कस्तो गर्ने हो, उहाँले सबै कुरा त्यस दिनै तपाईँहरूलाई प्रसङ्ग पार्नेछ, प्रकाशमा पार्नेछ उहाँले। त्यसले गर्दा तपाईँहरूको उपस्थिति हाम्रो लागि धेरै नै अनिवार्य छ। साथसाथै म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रा तल जुन चाहिँ सुकुनाका हाम्रा हुनुहुन्छ, सुकुनामा हाम्रो कर्मचारीहरू, तराईका कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी निमन्त्रणा गर्दछौँ र खरसाङ वरिपरि जति पनि उहाँहरू हुनुहुन्छ तपाईँहरूलाई पनि हामी एकदमै निमन्त्रणा गर्दछौँ र तपाईँहरूको उपस्थिति नै हाम्रो लागि एउटा सक्सेसफुल भनेर हामी चाहन्छौँ र यस टिमलाई तपाईँहरूले सहायता गरिदिनुहोस् र तपाईँहरूलाई हामीले त्यस दिनको लागि हामी मास सिएल शुक्रबारको दिन परेको छ र मास सिएल हामीले दिनेछौँ। हाम्रो माथि दार्जिलिङ फाइनेन्सबाट यस मास सिएलको पनि अप्रुभ भइसकेको छ। तपाईँहरू त्यस दिन अफिस नजाइदिनुहोस्, सबैजना त्यस मिटिङमा तपाईँहरू भेला हुने भइदिनुहोस् भनी हामी नम्र निवेदन गर्दछौँ। र त्यस मिटिङमा हामीले खरसाङका, मिरिकका अनि दार्जिलिङका आफ्नो आफ्नो एउटा जग्गा राखिकन एउटा हामीले एटेन्डेन्स पनि हामीले गर्न एउटा हामीले जमर्को कसेका छौँ, किनभने त्यस एटेन्डेन्स हाम्रो जिटिए चिफकोमा जानेछ। त्यसले गर्दा तपाईँहरूलाई हामी यस प्रेसबाट तपाईँहरूलाई यही सूचित गर्न चाहन्छौँ। धन्यवाद।